नमस्ते साथीहरू, हजुर सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आजको स्पेसल भनेको चाहिँ म लोकल कुखुराको मासु बनाउँदैछु, एकदम सिम्पल तरिकाले, बच्चाले पनि खान मिल्ने तरिकाले। अहिले जाडो महिनामा अब चिसो सुरु हुँदैछ, बच्चाहरूलाई लोकल कुखुराको मासुले शरीरमा गर्मी पनि गर्छ, रुगा लागेको बेला पनि एकदमै फाइदा गर्छ। आज स्पेसली चाहिँ मेरो छोरीले खान खोजेको भएर म बनाउँदैछु। अनि कस्तो बन्छ, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। ल बनाऊँ है त, सुरु गरौँ। म चाहिँ यति मासु पकाउँदैछु अहिलेलाई। यो चाहिँ एकदम फ्रेस भर्खर लिएर आएको। यति बनाउँदैछु मासु। अब चाहिँ मासुको लागि म ठुलो प्याज काट्दैछु, एउटा ठुलो। राख्दियो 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 जा। यत्रो साइजको प्याज काट्दैछु, ठुलो साइजको। अलिकति। अब सुरुमा चाहिँ म मासु भुट्न जाँदैछु। कुकर बसालेँ। तेजपत्ता। अब चाहिँ मासु हाल्दैछु, चिकन हाल्दैछु म। प्याजलाई धेरै फ्राई गरेको छैन, फेरि डढ्छ अहिले फ्राई हुन्जेलसम्म। स्वाद अनुसार बेसार, नुन, पुगेन भने चाहिँ म अहिले थप्छु नुन। एकैछिन यसलाई फ्राई गर्ने, हल्का रातो हुन्जेलसम्म। सानो ग्यास चलाएर एकछिन म भुट्छु यसलाई, म छोपेर राख्छु अहिले एकछिन। यहाँ चाहिँ लसुन अदुवा कुट्दैछु म। मेरो सबै प्रायः जस्तो भिडियोमा यो खल चाहिँ कहाँबाट लिनुभएको भनेर भन्नुहुन्छ। यो चाहिँ हाम्रो एकदम पुरानो जिजु हजुरबुवाको पालाको खल हो भन्दै हुन्थ्यो। पहिला चाहिँ यति माथिसम्म थियो अरे, यो पिस्ता पिस्ता यो गहिरो भएर यस्तो भएको। पुरानो ढुङ्गाको, यो 100 वर्ष भइसक्यो होला, यो 100 वर्षभन्दा पनि धेरै भइसक्यो भन्नुहुन्छ मामुहरूले घरमा। धेरै मसिनो पार्न पर्दैन लसुन अदुवालाई, मैले यत्तिकै पार्छु। अलिअलि पानी आएको छ, अब एकछिन अझै मजाले भुट्नुपर्छ यसलाई। मासु भुटिँदैछ, त्यति जेलसम्मको लागि मैले लसुन अदुवा कुटिरहेको छु। अब म टमाटर पनि ठिक्क पार्छु। मैले यत्रो साइजको टमाटर दुईवटा जति हाल्छु। टमाटर कसैलाई चाहिँ टमाटर हालेर मन पर्दैन, मैले चाहिँ टमाटर हालेको मनपर्छ मेरो छोरीलाई, मैले चाहिँ टमाटर हालेर बनाउँछु, नभए अलिक थोरै हाल्दा पनि हुन्छ। सानो सानो साइजको टमाटर दुईवटा जति हालेको छु। अब म चेक गर्दैछु कतिको भुट्यो। अब टमाटर मैले भुट्यो होइन, पानी थप्नु लाग्यो। अब चाहिँ म यसमा लसुन अदुवाको पेस्ट हाल्छु। पेस्ट भन्दा नि लसुन अदुवा कुटेको छु, त्यो हालिदिन्छु। यति जति हालेँ लसुन अदुवा मैले। अब यसलाई एकैछिन भुट्ने, त्यसपछि बल्ल म टमाटर हाल्ने। अब चाहिँ म टमाटर हाल्छु। यति हालेँ है मैले टमाटर चाहिँ। टमाटर चाहिँ आफ्नो स्वाद अनुसार हाल्नु होला। अलिकति थोरै मात्रै पानी हाल्छु, यो नडडोस् भनेर, सरसरीमा डढाउन मन लाग्छ नि, त्यो भएर चलाएर एकछिन अब टमाटरलाई म पाक्नलाई छोडिदिन्छु। टमाटर पाकिसकेपछि अब म जिरा धनियाँको धुलो, मरिच र टिमुर हाल्छु। एकैछिन मजाले एकछिन अझै पाकोस् टमाटर। अब टमाटर पाक्न लाग्यो, म चेक गर्छु। टमाटर हल्का हल्का गलेछ, धेरै गलाउनु पर्दैन, फेरि पाकिहाल्छ। यति गलिसकेपछि अब म यसमा चाहिँ अब जिरा धनियाँको धुलोहरू हाल्छु। जिरा धनियाँको धुलो त्यो स्वाद मिठो हुन्छ, त्यही भएर म टिमुर पनि लास्टमा हाल्छु। टिमुर भएको हुनाले मरिचले फाइदा पनि गर्छ, हल्का टेस्ट पनि मिठो आउँछ, त्यही भएर मरिच मजाले चलाऊँ। अब त तयार भयो, पानी हालेर सिटी लगाइदिने हो। अब मैले पानी हालिदिएँ यसमा। मैले सिटी लगाउन राखिदिएँ। हजुरहरूको कसलाई मनपर्छ लोकल कुखुराको मासु? अनि कसरी बनाउनुहुन्छ, कुकरमा बनाउनुहुन्छ कि कराईमा बनाउनुहुन्छ? प्रायः बच्चाले खाने भएको भएर चाहिँ, अनि ठुलो मान्छेलाई पनि लोकल कुखुरा चाहिँ गल्दैन, त्यही भएर म चाहिँ कुकरमै बनाउने गर्छु।
म चाहिँ खुर्सानी चाहिँ हाल्दिनँ मासुमा, प्रायः बच्चाले खाने भएको हुनाले। हजुरलाई चाहिँ खुर्सानी मनपर्छ भने त्यो पनि हाल्नुहोला। मासु पाक्यो, अब यसमा म धनियाँ हाल्छु। मैले चाहिँ यसमा धनियाँ हाल्दैछु निकालिसकेपछि। मिठो मासु पाकेर तयार भयो। हजुरहरूलाई कस्तो लाग्यो? कन्टेन्ट मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै कन्टेन्टहरू फेरि ल्याउनेछु। See you next time, bye bye.